नमस्कार, म आशिष छेत्री, हाम्रो पार्टी सेन्ट्रल कमिटी मेम्बर। र आज मिडियाको अगाडि आउनुपर्ने मुख्य तात्पर्य चाहिँ के हो भन्दाखेरि आज हामीले यहाँ सुनेरी मञ्चको अपोजिटमा एउटा पोस्टरिङ गरेका छौँ र त्यो सोही पोस्टरिङ चाहिँ हामीले के कारण गरेको हौँ भन्दाखेरि जुन चाहिँ विधानसभामा जुन हामीलाई बङ्गालका एक मन्त्रीले हामीलाई इन्फ्लक्स अनुप्रबेशकारी भनेर हामीलाई उहाँहरूले लान्छना लाउनु भएको छ र यसको विरुद्धमा चाहिँ हामीले यहाँ पोस्टरिङ गरेका छौँ। र म हाम्रो सम्पूर्ण पहाड तराई डुवर्सका गोर्खे सन्तानलाई पनि म अपिल गर्न चाहन्छु कि यस्तो बयानबाजी जुन प्रकारले उहाँहरूले विधानसभामा गरिरहनु भएको छ, पहिला त हामीले सुन्थ्यौँ कोही कुन चाहिँ एउटा संस्थाले हामीमाथि विदेशीको लान्छना लगाइरहेको थियो भने आज त हामीलाई विधानसभामा, बङ्गालको विधानसभामा पनि यस्तो कुराहरू भइरहेको छ। त्यसर्थ म सम्पूर्ण गोर्खे सन्तानलाई म आह्वान गर्न चाहन्छु कि हामी चाहिँ यस्तो बयानबाजीको चाहिँ हामी घोर विरोध गर्छौँ र आउने दिनमा पनि यस्तो केही बयानबाजी हुन्छ र हामीलाई फेरि गोर्खालाई विदेशीको लान्छना हुन्छ र हामी यहाँको होइनौँ भन्ने कुराहरू हुन्छ भने हामी जहिले पनि सडकमा आएर चाहिँ यसको घोर विरोध गरेको हुन्छौँ। र आज जुन चाहिँ हामीलाई अनुप्रबेशकारी इन्फ्लक्स भनेर उहाँहरूले भनिरहनु भएको छ, आज विधानसभामा उहाँहरूले भन्नुभएको कुरो हो यो। हेर्नुहोस्, अब केही बेर पनि लाग्दैन होला हामीलाई यहाँबाट लखेट्नु उहाँहरूलाई, किनभने पहिला त यो कुनै संस्थाले मात्रै भन्थ्यो, तर आज त आएर यहाँनिर बङ्गालको विधानसभामा यो कुराहरू हुँदैछ। र म यहाँका सत्ताधारी पार्टीलाई पनि म भन्न चाहन्छु, उहाँहरूले जुन चाहिँ सरकारसँग मिलेर काम गर्छु भन्नुभएको छ र आज देख्दा त हामीलाई यो बङ्गाल विभाजन हुँदैन भनेर उहाँहरूले जुन चाहिँ त्यो मोसन पनि उहाँहरूले ल्याएर पास गराउनु भयो र म सत्ताधारी पार्टीलाई पनि म आह्वान गर्न चाहन्छु, हेर्नुहोस्, राजनीति आफ्नो जग्गामा छ, भनाभनी हुन्छ, तर जब गोर्खे सन्तानले पर्छ भने तपाईँहरू पनि एक भएर अघि आएको हुनुपर्छ। म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई पनि मिलेर काम गर्नुभएको छ, तर आज तपाईँहरू मौन बसिरहनु भएको छ। तपाईँहरू गएर उल्टै कञ्चनजङ्घा स्टेडियममा गएर जसले बङ्गाल विभाजन हुँदैन भनेर बिल ल्याएर उयो मोसन पास गरे, उहाँहरूलाई नै तपाईँहरू गएर स्टेज सेयर गर्नुहुँदैछ। म विनम्र बिन्ती गर्न चाहन्छु, हेर्नुहोस्, राजनीति आफ्नो तर्फ छ, हेर्नुहोस्, इलेक्सन आउँछ जान्छ, त्यसमा जित हार हुन्छ, तर जातिप्रति चाहिँ हामी सब एक भएर अघि आएको हुनुपर्छ। तपाईँलाई पर्दा म बोलेको हुनुपर्छ, मलाई पर्दा तपाईँहरू बोलेको हुनुपर्छ भन्दै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।